दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ खुसी मन। धेरै अघि एउटा सानो गाउँमा मनु नामको केटा बस्दथे। उनले सधैँ दुःख, अभाव र सङ्घर्षमै बाल्यकाल बिताए। उनले कहिल्यै राम्ररी खान पाएनन्, लुगा राम्रो लगाउन पाएनन्, विद्यालय पनि अधुरो नै छाड्नु पर्यो। तर एउटा कुरा उनमा अनौठो थियो, उनी सधैँ मुस्कुराइरहन्थे। जस्तो सुकै कठिन परिस्थितिमा पनि उनको मुस्कान ओठबाट कहिल्यै हराएन। उनको अनुहार हँसिलो भइरहन्थ्यो। गाउँका मान्छेहरूले भन्थे, यतिका दुःखमा पनि कसरी मुस्कुराउँछ यो मनु? मनुले भन्थे, दुःख त जीवनको पाठशाला हो, तर मुस्कान मेरो जीवनको रोजाइ हो। गाउँमा एउटा धनी व्यापारी बस्दथे। उनले धनको घमण्ड गर्थे। उनीसँग धन थियो, गाडी थियो, घरमा सोफा सेट थियो, पलङ सेट थियो, टिभी सेट थियो, सबै कुराको सेटहरू हुँदाहुँदै पनि मन अपसेट थियो। उनी सधैँ चिटचिटाइरहन्थे, झर्किरहन्थे। उनी केही कुराले पनि खुसी थिएनन्। एक दिन उनले मनुलाई बोलाएर सोधे, के तैँले साँच्चीकै खुसी चिनेको छस्? मनुले मुस्कुराउँदै भने, खुसी सम्पत्तिमा होइन, सोचाइमा हुन्छ। मैले सानो कुरामा पनि रमाउन जानेको छु। जो व्यक्ति सानो सानो कुरामा पनि रमाउन सक्छ, त्यो नै खुसी व्यक्ति हो। धनी व्यापारीले चुनौती दिँदै भने, 3 दिन मेरो महलमा बस, सबै कुरा सुख सुविधा म तँलाई दिन्छु, त्यसपछि भन खुसी धनले दिन्छ कि दिँदैन? मनु राजी भए। महलमा 3 दिन उनले आरामदायक बिछ्याउनामा सुते, मिठा परिकार खाए, महँगा लुगा लगाए। तर तेस्रो दिन उनी चुपचाप त्यहाँबाट बाहिर निक्लिए। व्यापारीले सोधे, के भयो, सुख पाएनौ? मनुले शान्त स्वरमा भने, सुख त पाइयो, तर मन खुसी भएन। मैले त्यहाँ मानवीय माया पाइन। आँखा खोल्ने बिहानको घाम मैले हेर्ने त्यो सुनौलो घाम थिएन। मैले आँखा हेर्दा आफ्नो झ्यालबाट त्यो सुनौलो घामलाई हेरेर सदैव मुस्कुराउने गर्छु। मेरा साथी सङ्गी अनि खाली खुट्टै हामी हिँडेका पौडिएका ती बाटा गोरेटा हरिया वन फाँट जङ्गल सबै सम्झिएर मलाई तिम्रो महलभित्र घुटन भयो। अनि आमाको मायाको अभावले त झन् मलाई छटपटी बनायो। खुसी मनभित्रको कुरा हो, बाहिरी सजावटी कुरा अनि तिम्रा आर्टिफिसियल घरभित्रका ती महँगा कुराहरूले खुसी नहुँदो रहेछ, खुसी नदिँदो रहेछ। त्यो दिन व्यापारीका आँखाबाट आँसु नै आयो। उनले पहिलो पटक महसुस गरे, खुसी पैसाले किन्न सकिँदैन, न त सुन चाँदी हिरा मोतीले किन्न सकिन्छ। खुसी त हृदयदेखि नै महसुस गर्ने कुरा हो। अनि त्यो महसुस गराउने सोच, दृष्टिकोण र आभारी मनले नै खुसीलाई महसुस गर्न सक्छ। त्यसपछि व्यापारीले धनभन्दा अघि सम्बन्धलाई मूल्य दिन थाले, मुस्कान बाँड्न थाले अनि गाउँभरि चल्न थाल्यो एउटै कुरा, खुसी सम्पत्तिमा होइन, सरल अनि आभारी मनमा अनि खुसी भएर कृतज्ञ रहन सक्ने व्यक्तिको दिलभित्र बस्दो रहेछ। हामी खुसी खोज्न संसार डुल्छौँ, तर त्यो त हाम्रै दृष्टिकोण, हाम्रै सोच र कृतज्ञ मनभित्र लुकेको हुँदो रहेछ। दर्शकवृन्द, यो छोटो कथाले गहिरो अर्थ बोकेको छ। यो कथाले हाम्रो जीवनमा खुसी खोजेर बाहिर भौतारिरहेका हामी जस्ता मान्छेहरूलाई आफैभित्र खुसी छ, आफैभित्रको खुसीलाई चिन, बुझ अनि हर पल मुस्कुराऊ र हर पल कृतज्ञ भएर बाँच, अगाडि बढ भन्ने गजबको सन्देश दिएको छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै कथाहरू लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।